युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ, हामी व्यापार विकासका साझेदार त हौँ नै, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ।